दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। विजयजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई धेरै धेरै सर, एकदमै हजुर, एकदम ठिक छ सर।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय फोहोरी राजनीति भयो, डुङडुङ्गी गर्न आयो, यो राजनीतिमा सफा गर्नुपर्छ भनेर नयाँ दलहरू, नयाँ पार्टीहरू, नयाँ युवाहरू आएका छन्।
हजुर हो,
तर नयाँ त्यही युवालाई पनि इमेट्ने काम, लखट्ने काम, थचार्ने काम गरिरहेको छ।
हजुर एकदम एकदमै सर।
यसलाई कसरी हेर्नु भएको छ?
युवा आउनै हुँदैन भन्ने एउटा यो चाहिँ तपाईँको राजनीतिक दलहरूले है सर, यो देशका जनताले युवा खोजिरहेको छ क्या। यो माटोले, यो बुद्धले टेकेको माटोले तपाईँको चाहिँ युवा खोजिरहेको छ, तर युवालाई लखट्ने काम भइरहेको छ।
हजुर, खोजिरहेको खोजिरहेको
जसले लखटिरहेको छ नि सर, यिनीहरूलाई लखट्नुको निमित्त तपाईँ र म जस्ता व्यक्तित्वहरू नेपाली जनता अब लाग्नुपर्ने हुन्छ। यदि हामी चुप्पा लागेर बस्ने हो भने यी सामन्ती शासकहरूलाई देश फेरि पनि हामीले यस्तो यति दिन्छौँ भने नि, यिनीहरूलाई रिमोट दिन्छौँ भने यो देश यिनीहरूलाई बेच्नको निमित्त आदि त बेचिसके र अलिकति रहेको पनि यो बेच्नको लागि यिनीहरू तयारी भइसकेको छ।
हजुर।
यो देशको रक्षाको निमित्त युवाहरू आउनुपर्छ। युवाहरू नआई यो देश तपाईँको रहँदैन भन्ने कुराहरू स्पष्ट देखिसकेको छु सर मैले।
तर नयाँ युवाहरू देखा पर्दैमा आउँदैमा तर्सिनु पर्ने, भाग्नु पर्ने, डराउनु पर्ने किन, कारण के छ यिनीहरूमा?
हो, एउटा के हेर्नुहोस् सर,
हेर्नुहोस् त, यी दुई ठुला दलहरू एमाले, काङ्ग्रेस, माओवादीहरू किन तर्सेको? 30-35 वर्षदेखि राज त यिनीहरूकै छ, हाली मुहाली यिनीहरूकै छ।
हेर्नुहोस्, यो जुन ठुलो दल भन्ने कुरा आयो नि सर, यिनीहरूले त देश सिधाइसके त सर, हो कि भन्नुहोस्। यिनीहरू आज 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 यिनीहरूले समीक्षा गर्नुपर्ने अवस्था हो कि सर।
होइन, कसरी देश सिद्ध्याए भन्नुहुन्छ तपाईँले?
किन भन्नुहुन्छ भने 30-40 वर्ष राज्य सत्ता यिनीहरूको हातमा दिँदै गर्दाखेरि देश कस्तो बनाए त? के अमेरिका जस्तो बनाए, स्विजरल्यान्ड जस्तो बनाए, चाइना जस्तो बनाए, भारत जस्तो बनाए, हो कि होइन भन्नुहोस् त? कुनै देशको तपाईँको तुलनामा गएर यिनीहरूले बनाउन सकेछ सर? स्वर्ग जस्तो देश नर्क बनाइरहेको अवस्था पक्कै नै तपाईँ र मैले देखिरहेको छु। कुनै पनि देश त्यत्रो तपाईँको त धेरै भएको छैन क्या, विकासित देशहरू त्यत्रो 40, 50, 60 वर्ष भएको छैन, केही धेरै भयो होला, केही 20-25 वर्षको रनिङमा त्यो देशहरू अथवा आज विश्वको सबैभन्दा उत्कृष्ट देश बन्नेको छ।
हजुर,
हेर्नुहोस् है, बनिसकेको छ।
हजुर,
तर मेरो देशलाई फर्केर यता हेर्नुहोस् त, हाम्रो देशको अवस्था हेर्नुहोस् त, कस्तो बनाइरहेको छ यिनीहरूले। युवा बेच्ने भन्दा अरू केही काम राम्रो गर्न सके सर? चाहे शिक्षाको क्षेत्रभित्र हेर्नुहोस्, चाहे स्वास्थ्यमा हेर्नुहोस्, चाहे रोजगारीमा हेर्नुहोस्, चाहे चाहिँ कृषिमा हेर्नुहोस्, कुनै ठाउँमा सुध्रिएको अवस्था कुनै पनि तपाईँले देख्नुभयो? देख्नु भएन नि त।
हजुर।
हो, त्यस कारणले गर्दाखेरि आज नयाँ युवाहरू तपाईँको चाहिँ जन्मिनु पर्ने अवस्था थियो।
विजयजी, हजुर, जुन हजुर
यति यिनीहरूले राम्रो गरेको थियो भने आज तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँका युवाहरू सायद यो देशमा तपाईँको चाहिँ आउनुपर्ने अवस्था थिएन होला। यिनीहरूले गर्छन् भनेर तपाईँको चाहिँ आफ्नै काम गरेर बस्नुहुन्थ्यो होला, आफ्नो ठाउँमा बस्नुहुन्थ्यो होला, यिनीहरूलाई सपोर्ट गरेर तपाईँको चाहिँ अगाडि बढ्थ्यो होला।
हजुर हजुर जुन विजय, हजुर
तर आज के यो वातावरण यिनीहरूले बनाए? कुनै पनि बनाउन सकेनन् सर।
हजुर
हो, त्यसो हुनाले गर्दाखेरि हामीलाई युवाको आवश्यकता छ।
विजयजी, जुन अहिले यतिखेर रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनको माहौल निकै चर्किरहेको छ।
हो
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो एक हिसाबले त्यो माहौल बनाइरहेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, नक्कु कारागार हिरासतमा हुनुहुन्छ, पूर्वपक्ष चलान हुनुभएको छ।
हो
एक हिसाबले प्रतिशोधको राजनीति भयो भनेर पनि जुन हस्ताक्षरको अभियान बढाइरहेछ, जुन रूपन्देहीमा निकै चर्चा पनि छ, एउटा देशव्यापी पनि भइरहेको छ।
हो, बनाइरहेको छ। हजुर हो
त्यही चाहिँ जुन रूपन्देहीमा जुन प्राइमरी इलेक्सन गरेर जुन राजसपाले जुन 9 जना उम्मेदवारले जुन उम्मेदवारीको जुन नाम दिएका थिए, 9 जना मध्ये एकजना छानिएका छन् डाक्टर लेखजङ थापा।
हजुर
तर उनलाई पनि लखट्ने काम गर्न सुरु गरियो के।
हो, एकदमै होइन सर,
आज एउटा युवालाई नेपाली राजनीतिमा अगाडि बाम्य सर्छु, केही गर्छु, देशको लागि जनताको लागि बनाउँछु भनेर किन यसरी लखटिन्छ?
यिनीहरूले सोच्नु पर्यो कि सर, आजको युवाहरू कुनैले लखटेर लखिदिने युवाहरू होइन सर, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि मर्नको लागि तयारी छन्, तर ती युवाहरू एक कदम पनि पछाडि हट्ने छैनन्। यिनीहरूलाई देखाउने छन् के सर, बुझ्नुभयो नि। यिनीहरूले लखट्नु त खोजिहाल्छ नि सर। अब सिद्धिनु लागिरहेको अवस्था छ, सिद्धिनु लागिरहेको अवस्था छ।
मान्छे हो, चाहे तपाईँको चाहिँ सास भएको प्राणीमा यति मर्ने बेला तपाईँको चाहिँ धेरै छटपटिरहेको हुन्छ।
यो अन्तिम समय हो यिनीहरूको, समय अवधि सिद्धिया हो, दिनगन्ती सुरु भएको यिनीहरू। हो
त्यस कारणले गर्दाखेरि यो आज ठुलो दल भन्ने पार्टीका मानिसहरू छटपटिरहेको छन्। त्यसो हुनाले गर्दाखेरि रूपन्देहीमा तपाईँको त्यहाँको जुन चाहिँ 9 जना त्यहाँका जनताले जुन चाहिँ यतिको मान्छेले चाहिँ तपाईँको चाहिँ काम गर्न सक्छ है भनेर छटमा पठाइरहेको छ, त्यसको खुट्टा तान्ने कामहरू, त्यसलाई खेद्ने कामहरू भइरहेको छ। के तपाईँको खेदेर खेदिने मान्छे हो?
डाक्टर लेखजङ थापा खेदेर
डाक्टर लेखजङ थापा त खेदेर खेदिने मान्छे हो? सानोतिनो त्यहाँ तपाईँको चाहिँ आक्षेप लगाउँदै तपाईँको उपचार ब्याक गर्ने मान्छे हो? स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी त्यति कमजोर छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यति कमजोरी मुटु बोकेर आज त्यो पार्टीमा तपाईँको आएको छ मान्छे, कोही आउँछ तपाईँ त्यो सोच्नुहुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँको फलमको मुटु लिएर तपाईँको चाहिँ यो समाज परिवर्तनको निमित्त, यो देश परिवर्तनको निमित्त लेखजङ थापा तपाईँको मैदानमा तपाईँको उफ्रिनु भएको छ। भोलिका दिनमा यिनीहरूलाई धुलो चाटाउने छ, हेर्नुहोस् त्यो देखिसकेको छ।
हेर्नुहोस् न, त्यो अवस्था बन्छ।
आज यिनीहरू 8 पास गर्नेहरूले यो देश चलाइरहँदाखेरि तपाईँको डक्टरले यो देश चलाउन सक्दैन, त्यो क्षमता छैन छ नि। त्यसो हुनाले गर्दाखेरि 8 पासहरूले बिगार्छ। अब हामी डक्टर, पाइलट तपाईँको छ होइन, इन्जिनियर, यो बिचमा जति बौद्धिक मानिसहरू छन् तिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँछ र नेपाली जनताले विजय गरेर पठाउँछ।
डाक्टर हजुर डाक्टर लेखजङ विजयजी, डाक्टर लेखजङ थापाले भन्नुभएको छ योभन्दा पहिले मैले बिरामीको उपचार गरेको थिएँ, अब म देशकै उपचार गर्छु भन्ने मैदानमा उभिनु भएको छ।
हो, त्यसले देश बनाउन सक्छ। हेर्नुहोस्, हो हो देशको हो एकदमै सर। बुझ्ने युवाहरूले त्यसो भन्छ क्या सर।
हो
यति नबुझ्ने युवा थियो भने आज लेखजङ थापा कुनै पनि देशमा गयो भने, जानुभयो भने उसलाई सम्मान गर्छ सर। यो देशको मेरो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ यति बेला, उहाँलाई सम्मान सायद गर्दैन होला, बुझ्नु भयो नि। देशै सिद्धाउने तपाईँ नेपाल स्वर्ग देश जस्तो देशलाई नर्क बनाउने यस्ता तपाईँको चाहिँ प्रधानमन्त्रीलाई सम्मान गर्दैन। तर त्यो डक्टर जो उपचार गर्न नसकेर छटपटिरहेका मानिसहरूलाई बचाउने, जो मर्न लागेका मान्छेहरूलाई सास हालिदिने डक्टर हो नि त।
हो
त्यस कारणले गर्दाखेरि त्यो देशमा तपाईँको विश्वमा उसलाई सम्मान हुन्छ, सम्मान हुन्छ के।
हो
त्यस कारणले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ उहाँ जस्तो मान्छे तपाईँको त्यो ठाउँमा आउँदैछ भने जनताले तपाईँको चाहिँ उसलाई भगवान् मान्छ कि मान्दैन?
हो
मान्छ नि त, भगवानै उनीहरू हो।
हो हो
त्यस कारणले गर्दाखेरि आज तपाईँको चाहिँ उहाँले सही ठाउँमा दिमाग लाउनु भयो। अब यो देशको डायलिसिस गर्ने दिन आइसकेको छ। देश तपाईँको चाहिँ पुरा एउटा भन्नुपर्दाखेरि तपाईँ किडनी फेल भएका जुन डायलिसिस गर्नुपर्ने मान्छे हुन्छ नि त, यति डायलिसिस गरेन भने त्यो मान्छे मर्न सक्छ हो।
हो हो हो
टाइम टाइम डायलिसिस गर्नुपर्छ। त्यसको लागि के गरिन्छ? डक्टरकोमा गइन्छ, हस्पिटल गइन्छ होइन।
कहिन्छ कहिन्छ।
त्यस कारणले अब यो देश पुरै तपाईँको तहस नहस भइसकेको छ, यसलाई डायलिसिस गर्ने अवस्था भइसकेको छ हो। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो डक्टरहरू, लेखजङ थापाहरू जस्तो मान्छेहरू यो देशमा तपाईँको जन्मेको छ। अब यो देशको डायलिसिस गर्नुको निम्ति आउनुभएको छ, मैदानमा आउनुभएको छ।
तर हजुर, तर
उहाँलाई हामी नेपाली जनताले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ उहाँहरूलाई।
विजयजी, हजुर विजयजी जुन हजुर
हामीले रूपन्देहीको जुन चाहिँ युवा युवती साथीहरूले, त्यहाँका जनताहरूले तपाईँको चाहिँ सम्मान गर्नुपर्छ। उहाँलाई बोलेर मात्रै होइन, जुन दिन चुनाव हुन्छ नि, चुनाव हुन्छ त्यो दिन बहुमत दिएर तपाईँको चाहिँ माथि पठाउनुपर्छ।
हेर्नुहोस् त, डाक्टर लेखजङ लगायत अन्य 8 जना सबै सम्पूर्ण टिम प्राइमरी इलेक्सनबाट एकजना चुनिए डाक्टर लेखजङ थापा।
हो हो
तर उनी टिमभित्रले अरू 8 जनाले भनिरहनु भएको छ, हामी जसले जिते पनि हामी घन्टीले नै बचाउनु, घन्टी बजाउने हो, हामी एक ढिक्का भएर अगाडि बढ्छौँ भनेर उनीहरूले कटिबद्ध भएर अगाडि बढेका छन्।
हो हो
तर बाहिर भन्ने हल्ला के चलाउँछ भने रासोपाभित्र पनि जुन चलखेल भयो, घोटाला भयो, लेखजङ थापालाई अगाडि सारियो, सुलभ खरेललाई अगाडि सार्नु पर्थ्यो, अर्कोलाई सार्नुपर्ने थियो भनेर घोटाला गरियो। डाक्टर लेखजङ थापा आफ्नो योग्यता क्षमताले आएका होइनन् भन्ने कुरा विभिन्न नाना थरीका आरोप लगाइरहेछन् बाहिर अहिले।
होइन सर, त्यो आरोप त लगाइहाल्छ नि सर। आरोप कसले लगाएको छ भन्ने कुरा हो क्या सर। त्यहाँको जनताले एक शब्द बोलेको छ यार, त्यहाँको जनता त आज खुसी मनाइरहेको छ सर।
छैन, टिमभित्रैका 8 जनाले उठाइरहेका छैनन्।
त्यो कुनै कसैले पनि बोल्दै बोल्दैन सर। उहाँहरूले त छनौट गरेर जसले जिते पनि हाम्रो लागि हामीले जितेको हो भनेर उहाँले बोलिरहनु भएको छ त हामी सपोर्ट गर्छौँ, त्यही ठाउँमा रहेर हामी काम गर्न चाहन्छौँ।
हो हो
जसले जिते पनि सपोर्ट चाहिएको छ हामीलाई, यो देशको डायलिसिस गर्नको लागि सपोर्ट चाहिएको छ भनेर उहाँहरू त एक भएर लागिरहनु भएको छ। त्यहाँको जनता पनि लागिरहेछ।
हो
यतापट्टि तपाईँको पार्टीको अब तपाईँको यत्रो ठुला ठुला दल है, हिजोका दिनमा 40-50 वर्षदेखि अगाडिदेखि शासन गरेर चाहिँ आइरहेको मानिसहरू आज पत्ता सापको सुरुवात भइसकेपछि यिनीहरूले त तपाईँको चाहिँ विभिन्न बोलिहाल्छ नि, फोटोमाथि फोटो एडिट गरेर है।
हो। हेर्नु त, अहिले त रासोपालाई के भन्दैछन्, यो काण्डे पार्टी भयो, यो नौटङ्की बाज, यो के के नाना थरीका आरोप लगाएका छन्।
ए सर हो, त्यो लाउँदै गर्दाखेरि त्यो आरोप हो
अहिले त हुँदा हुँदा डाक्टर लेखजङ थापालाई के गरेका छन्, विगतका कुराहरू लिएर, आरोप अवरोह कुरा, हरेक कुराहरू, वैवाहिक जीवनका कुराहरू लिएर, 3-4, 4-5 वर्ष पहिला डिभोर्स भइसकेका कुराहरू लिएर उल्टाइ पल्टाइ भनेर उनको राजनीति नै एउटा धम्ल्याउने प्रयास गरेका छन्।
हो, त्यो कुनै पनि धमिलिँदैन सर।
हेर्नुहोस् त, डाक्टर लेखजङमाथि हिलो छाप्ने काम गरिएको छ।
हेर्नुहोस्, उसले बिहे गर्यो, ठिक छ, त्यो हिलो छापिरहन्छ सर, केही हुँदैन कि। तिनीहरू त गुरु हो के, भोलिको दिनमा तपाईँ जित्नको लागि तिनै विरोधीको तपाईँ ठुलो सपोर्ट हुनेछ। हेर्नुहोस् है, सपोर्ट हुनेछ नि त। त्यस कारणले गर्दाखेरि उसले बिहे गर्यो, आयो होइन, त्यो कुनै ठुलो कुरा होइन त सर। बिहे गर्यो त आयो, उसको आफ्नो आफ्नो ठाउँमा उसले खुसी राख्यो होला, आफ्नो ठाउँमा तपाईँको चाहिँ आफ्नो ठाउँमा चित्त बुझ्नेहरू बसे, चित्त नबुझ्नेहरू बाटो लाग्यो होला, स्वतन्त्र छ यार, हो किन?
लाग्यो, तर अरूलाई किन खसखस
यो देशमा अरूलाई त कुनै पनि खसखस छैन क्या सर। चाहे 100वटा बिहे गरोस् न यार, त्यसले के फरक पर्छ, तर यो देशलाई बनाओस् क्या, यति मात्रै हो हाम्रो चाहना। हेर्नुहोस्, यो देशमा तपाईँको चाहिँ हेर्नुहोस्, 1600 गोपिनी तपाईँको चाहिँ नचाहेर हिँड्ने श्री कृष्ण जस्तो तपाईँको श्री कृष्णलाई त तपाईँको चाहिँ ऊ देवता भगवान् मानेको देश होइन, हो कि कसरी उसलाई असर पार्दैन, जतिसुकै बिहे गरोस् न, के फरक परेर होइन, तर मिलाएर राखोस्, यो देश बनाओस्, यो देश बनाओस्, यति मात्र चाहना हाम्रो।
हो, मिलाएर राख्नुहोस् होइन।
कसले कतिवटा बिहे गरे, कसले त्योपट्टि मतलब छैन, के छैन, कुनै पनि छैन, चासो पनि छैन नेपाली जनतामा। नेपाली जनता चासो छ कि अब यो जितिसकेपछि यो चाहिँ देश चाहिँ बनोस् है, यति मात्र चिन्ता हो, यति मात्र चिन्ता हो। हेर्नुहोस्, यो देशलाई समृद्धिको बाटोमा तपाईँको चाहिँ लैजाओस् भन्ने यो मात्र चाहना छ।
उनी डाक्टर, हजुर हजुर, डाक्टर लेखजङ थापाले जुन प्राइमरी इलेक्सनबाट जुन चुनिए छानिए एकजना रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा जुन निर्वाचन लड्नको लागि उम्मेदवारी, तर उनले आफ्नो 96 वर्षीय मुमालाई जुन आफ्नो त्यो खुसीको क्षण सुनाउँछु भनेर जुन अठोट गरेका थिए, तर त्यो सुनाउन पाउनु भएन क्या।
गर्नुभयो हजुर,
यता डाक्टर लेखजङलाई विभिन्न आरोपहरू लागे र त्यही आरोपको जवाब दिनै ठिक भएको छ भनेर जुन फेसबुकमा स्ट्याटस, लामो भावुक स्ट्याटस लेख्नु भएको छ उहाँले।
सर, होइन सर, यस्तो है सर, तर उहाँले त्यो कुराको पछाडि कसले विरोध गर्छ, कसले के लेखे, कसले के गर्यो भनेर त्यो पछाडि लाग्नु भयो भने नि उहाँ असफल सिधै हुनुहुन्छ 100%। त्यो कुरालाई हेर्नै होइन कि आफ्नो दायित्व के हो, जिम्मेवारी के हो, मैले कुन जिम्मेवारी वहन गर्नुपर्छ भनेर त्यतापट्टि लाग्ने हो नि त। कुकुरले टोक्यो भनेर के तपाईँको मान्छेले टोक्नु मिल्छ? कुकुर त कुकुर हो त, हो कि होइन भने कुकुर त कुकुर हो, त्यस्ता कुकुरहरूले त तपाईँको खेदिरहन्छ नि त, होइन?
के अहिले राष्ट्रसभामाथि विजयजी, राष्ट्रसभामाथि हमला गर्ने के कुकुरहरू हुन्? तपाईँले भन्न खोजेको के भाषा कुन हो?
सबै कुकुर त हो नि सर, त्यसका कुकुर हो त, सबै खेद्ने कुकुरहरू हुन्। हेर्नुहोस् है, नत्र राम्रो मान्छे यति मान्छे मानव जातिको यति सेन्स छ भने सायद तपाईँको चाहिँ त्यसरी खेदिरहन्छ सर। अर्काको तपाईँको चाहिँ भएका नभएका कुरा निकालेर तपाईँको चाहिँ बाहिर आउँछ, आउँदैन नि त।
व्यक्तिगत जीवनका कुराहरू हेर्नुहोस् त।
हामी कसैलाई पनि विरोध गर्न चाहँदैनौँ सर, हामी विरोध गर्न चाहँदैनौँ।
हो
कसले के गर्यो, कसको कालखण्डमा कसले के काम, त्यसको चाहिँ हामी हेर्न चाहन्छौँ नि त, त्यसको हामी त अनुसन्धान गर्न चाहन्छौँ होइन।
हो हो जुन हजुर
त्यस कारणले गर्दाखेरि अरूको कुरा सुन्ने होइन कि मैले के गरिरहेको छु, अब मैले के गर्नुपर्छ, त्यो बाटो यति तपाईँको लम्किन सकेन भने, अरूको कुरा सुनेर पछाडि फर्क्यो भने लाइफमा जहिले पनि पछाडि हुन्छ।
हो हो
तपाईँ बुझ्नुभयो नि?
यसको हजुर
जसले यहाँ सुन्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जसले खेदिरहेको छ नि तपाईँलाई, खेद्ने मान्छे पछि हुन्छ के, अगाडिबाट खेदे हुँदैन, पछि हुन्छ के।
हो हो हो
तपाईँ भाग्ने छ भने अगाडि नै हो, जहिले पनि अगाडि हो।
हो
त्यस कारणले गर्दाखेरि त्यो खेदेर केही फरक पर्दैन, भाग्नुहोस्, तर तपाईँ अगाडि भाग्ने कोसिस गर्नुहोस्, तपाईँ ठाउँमा पुग्नुहुन्छ। तर पछाडि फर्केर लडाइँ गर्न थाल्नुभयो भने नि त्योभन्दा खेदिरहेको भन्दा पछाडि चाहिँ तपाईँ पर्नुहुन्छ। त्यस कारण हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, म चाहिँ भन्न चाहन्छु, हिम्मत गर्नुहोस्।
लेखजङ थापालाई हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, पछि नहट्नुहोस् होइन।
यो देश तपाईँहरू जस्तो व्यक्तित्वको खाँचो छ, यो धरती माताले आज तपाईँहरू जस्तो व्यक्तित्व खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नअल्मलिनुहोस्।
जुन रवि हजुर
सानोतिनो कुराहरू तपाईँकोमा अल्मलिनु भयो भने त्यो अहिलेका पार्टीले तपाईँको जस्तै तपाईँको चाहिँ उखान टुक्को हानेर तपाईँ के गरेर गर्दैछ भनेर यति तपाईँको लडाइँ गर्न सक्नुभयो, गरेर बस्नुभयो भने नेपाली काङ्ग्रेस र एमाले र माओवादी भन्दा तपाईँ केही फरक फरक चाहिँ नदेखिएला, होइन?
हजुर हजुर
होइन भन्छु। त्यसकारण आफ्नो कामपट्टि जाने हो, कामले जित्ने हो, भाषणले होइन क्या सर।
हो
कसले के गर्दैछ भनेर त्यसले केही फरक पर्दैन, कामले जित्नु पर्यो नि त। यति काम गर्यो भने त तपाईँ त्यसले केही फरक पर्दैन त। आज हाम्रो भन्नै पर्दाखेरि धरानका मेयरको कुरा गर्दाखेरि हेर्नुहोस् त, बोल्नु पनि हुन्छ, मलाई काम पनि गर्नु भएको छ नि, कामले जितेर आज सतत विश्वमा तपाईँको उहाँको चर्चा छ।
हो
काम गरेर तपाईँको गिनेस बुकमा नाम लेख्नु भएको छ। हो, त्यसरी आउनुपर्छ युवा भनेको।
जुन हजुर
त्यसरी आएन भने यो बुढाहरू 80 वर्षको बुढा र तपाईँमा केही पनि फरक पर्दैन।
हजुर जुन डाक्टर लेखजङ थापाले भन्नुभएको छ एक मिडियामा, रवि लामिछानेको चालेको कदम जुन भ्रष्टहरूलाई जेलमा कोच्ने र रवि लामिछानेको त्यो सपना म पुरा गरेरै छाड्ने छौँ हामी, रवि लामिछानेलाई त्यो आँखाबाट आँसु झर्न दिने छैनौँ हामी भनेर जुन अठोट लिएका छन्, जुन
हो, एकदम एकदमै एकदमै छैन। हो हो हो, आज 77 जिल्लाबाट जति पनि युवा राख्नु चाहिँ लाग्नु भएको छ, दिन रात नभनी आफ्नो खर्च आफ्नो तेल लगाएर तपाईँको चाहिँ होइन सबै आफ्नो खाना खाएर तपाईँको चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लागिरहनु भएको छ।
हो
हो, तिनै राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ सभापति रवि लामिछानेज्यूले देख्नु भएको सपनालाई साकार बनाउनुको निमित्त आम युवाहरू लाग्नु भएको छ के।
हो
किन त्यो अरू पार्टीको जस्तो तेल लगाएर तपाईँको त्यहाँ कुदेको छ, पार्टीले तेल दिएको छ, खाना दिएको छ, रिचार्ज गर्ने तपाईँको पैसा दिएको छ?
छैन छैन छैन।
छैन। तर राष्ट्र प्रेमी युवाहरू आज आफ्नो खर्चमा दौडिरहेको छ र आफ्नै खर्चमा तपाईँको चाहिँ भोलि यो देश बनाउनुको लागि तयारी हुन्छ। र रवि लामिछानेज्यूले तपाईँको चाहिँ जुन देख्नु भएको सपनालाई साकार पार्नुहुन्छ, यो देशको आमाले 80 वर्षको आमाले देख्नु भएको सपनालाई साकार पार्नुहुन्छ, भर्खर जन्मेको बच्चाले तपाईँको बच्चा भैँमा झरेको बच्चाले तपाईँको त्यो सपना देखेको छ, त्यो सपना साकार पार्नुको निमित्त उहाँ तपाईँको त्यसरी लाग्नु भएको छ। यसमा तपाईँ हामी सबैजनाको दायित्व हो, एकजनाको दुईजनाको मात्रै होइन, सिङ्गो देशले तपाईँको जस्तो लेखजङ थापाले भन्नुभएको छ हो, त्यसरी नै हामी आम युवाहरू यसरी नै लाग्यो भने मात्रै यो सम्भावना हुनसक्छ।
लेखजुङ थापाले भन्नुभयो जुन अब साहस नगर्ने अवस्था हजुर
तर यति छुटेर हो म चाहिँ यस्तै उस्तो भनेर राष्ट्र यो चाहिँ अरू पार्टीले जस्ता कुरा काट्ने खुट्टा तान्दा लाग्यो भने फेरि पनि तपाईँ केही पनि हुन सक्दैन, म यो भन्न चाहन्छु तपाईँलाई सर।
हजुर विजयजी, जुन डाक्टर लेखजुङ थापाले भन्नुभएको थियो, जुन आफ्नो उम्मेदवारी घोषणा हुँदै गर्दा उहाँले भन्नुभएको थियो जुन अब नेपाली जनताले, नेपाली दाजुभाइ आमा बुबाहरूले जुन आश गर्ने आश मारिसकेका थिए, अब आश गर्नुहोस्, साहस गर्नुहोस्, तपाईँहरूको त्यो आश सपना हामी पुरा गर्छौँ भन्ने त्यो हिम्मत गर्नुहोस् भन्नुभयो।
हजुर, हो एकदमै, हो हो एकदमै, हो एकदमै सर।
के त्यो हिम्मत आज त्यो नेपाली समाजलाई परिवर्तन गर्ने त्यो एउटा मिसन भिजन छ राजसभामा, देख्नुहुन्छ तपाईँले?
आज तपाईँले यति हेर्नुहोस्, नेपाली जनता सबै निराश भइसकेको छन्।
हो
आज 11, 12 +2 गर्छ, सारा युवा युवतीहरू तपाईँको चाहिँ यो देश छोडेर जानुपर्ने तपाईँको चाहिँ अवस्था भइसकेको छ।
हो हो हो
हेर्नुहोस् है, जति पनि गाउँघरमा जति पनि बुढापाकाहरू छन् यिनीहरू तपाईँको अब हामी उपचार नपाई मर्ने भयौँ भनेर निराशपन भइसकेको छ। भर्खर तपाईँको 3-4 वर्षको बच्चाहरू हामीले शिक्षा नपाई तपाईँको चाहिँ हामी तपाईँको अन्धकारमा हिँड्ने भयौँ, अब तपाईँको हाम्रो भविष्य नै छैन भनेर तपाईँको चाहिँ पुरा निराश भन्नुभएको छ।
भइसकेका छन्। हो
हो, त्यो निराशलाई तपाईँको चाहिँ अब जगाउनुको लागि तपाईँको परिणत गर्नको निमित्त अब तपाईँको चाहिँ लाग्नु परेको परेन। त्यो उहाँले देख्नु भएको सपनालाई अब निराशमा तपाईँको चाहिँ बाटा होइन, अब तपाईँको चाहिँ केही गर्नुपर्छ है भनेर लाग्नुपर्ने तपाईँको चाहिँ आशा र काम गरेर उहाँले तपाईँको देखाउनु पर्ने हुन्छ। र आशा मात्रै देखाउनु ठुलो कुरा होइन, मैले भनिरहेको छु नि सर। अब निराशबाट तपाईँको चाहिँ आशामा परिणत गर्नको निमित्त हामीले अब तपाईँको त्यो निराशपनलाई आशाप्रति ढकल्नको निमित्त अब लागि पर्नुपर्छ है। भाषण गरेर मात्रै, यो लेखेर, यो मिडियामा बोलेर, यो टेलिभिजनमा बोलेर, पत्र पत्रिकामा छापेर यो हुनेवाला केही पनि छैन।
हो
अब रगत बगाउनुपर्छ, पसिना बगाउनुपर्छ, यो होइन भने तपाईँको यो देश बन्न सक्दैन।
हो हजुर
आजको 30औं वर्षसम्म भाषणमा मात्र यो देश तपाईँको चाहिँ खोक्रो भइसकेको अवस्था छ।
विजयजी, हजुर
आजसम्म तपाईँको चाहिँ सारा जमिन बाँझो छ यहाँनिर, हेर्नुहोस् त।
हजुर
बाहिरबाट यति तपाईँ एक हप्ता मात्रै तपाईँको रासन पानी आएन भने यहाँ के हुन्छ, भोकमारी चले मान्छेको मासु मान्छेले खानुपर्ने अवस्था आउँछ। यो माटोलाई अब फुटाउने कि नफुटाउने, यो माटो फुटाउनुको निमित्त अब कस्तो नेतृत्व चाहियो यो देशलाई?
हो
हो, त्यसो हुनाले गर्दाखेरि अब हामी एक भएर एक ढिका, यो 5वटा अम्ला छ नि, यो 5वटा अम्ला एक भयो भने सबै कुरा हामीले उठाउनु सक्छ।
हो विजयजी, हजुर
हो, त्यसरी नै अगाडि बढ्नुपर्छ। र राष्ट्र स्वतन्त्र पार्टी लगायतका सम्पूर्ण तपाईँको स्वतन्त्रका युवाहरू अहिले आउनुभएको छ, धेरै साथीहरू हो, उहाँहरू पनि तपाईँको एउटै छाता सङ्गठनमा आएर अगाडि बढेको खण्डमा यो देश तपाईँको चाहिँ बन्न सक्छ।
हो
यति होइन र तपाईँको एउटा अम्ला जस्तो एउटा यता जाने, एउटा अर्को यता जाने, अर्को यता जाने, अर्को यता जाने भयो भने कुनै पनि फेरि तपाईँको चाहिँ देशले निकास पाउनेवालामा छैन सर।
विजयजी, जुन यतिखेर प्रतिशोधको राजनीति भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी हस्ताक्षरको अभियान बढाएर 45-50 लाख पुर्याएको छ।
हो हजुर,
अब यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रूपन्देही उपनिर्वाचन हुँदैछ, के त्यहाँ जितको हासिल गर्छ? घन्टी बजाउँछ?
100% सर, हेर्नुहोस् है, 100% बच्ने छ, घन्टी बच्छ सर, मजाले सर, 100% लेखेर भविष्य निर्धारण गर्छ सर, 100%।
घन्टी बज्छ होइन? जित हासिल गर्छ? राजसभाले आफ्नो भविष्य निर्धारण गर्छ?
यो डिलेट नगर्नुहोस्। जुन दिन तपाईँको त्यहाँ निर्वाचन तपाईँको मलाई जित्नुहुन्छ त्यो दिन पोस्ट गर्नुहोस्, हेर्नुहोस् सर, 100% राष्ट्र स्वतन्त्र पार्टी त्यहाँबाट विजय भएर आउँछ। अब त्यहाँनिर तपाईँको चाहिँ अरू त सबै देखिसक्यो सर हामीले।
होइन, एमाले काङ्ग्रेसले गठबन्धन गरेर त्यहाँ जाने कुरा गर्दैछन्, राजसभालाई पत्ता साफ बनाउने अरे हल्ला चलिरहेछ।
सर, गठबन्धन आज हेर्नुहोस् न, जहाँ जहाँ गठबन्धन भयो नि सबै आलु खाइसकेको छ के सर, सबै आलु खाइसकेको छ। अब त बुझ्नुभयो नि, सबैले आलु, अब त पिँडालु खाने बेला आइसकेको छ।
अब सक्दैनन् राजसभालाई हराउन।
ऊ चबाउनु नपर्ने केही पनि प्लित्त मुखमा हाल्ने प्लित्त तल छिर्छ नि, यिनीहरूको त पिँडालु पिण्डो खाने बेला भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब आशा नगर्नुहोस्।
जति पैसाले तपाईँको चाहिँ भोट किनेर पनि जित्न सक्दैन। अब पैसा जनताले पैसा थाप्छ, दिएको पैसालाई गोजीमा हाल्छ, तर भोट चाहिँ ज्याम ज्याम राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्छ क्या।
सक्दैन अब।
तपाईँ यो चाहिँ लेखेर राख्नुहोस्, जनता हिजोको जनता होइन, सचेत भइसकेका छन्।
अब परिवर्तन चाहेको छ होइन जनताले पनि, पैसामा बिक्दैनन्।
सधैँ हिजोको तपाईँ आफै बुझ्नुहोस् न, हिजो यिनीहरूले जित्ने भनेको पैसा बाँडेर।
हो।
आजसम्म काङ्ग्रेस तपाईँको चाहिँ एमाले पार्टीले जति पनि निर्वाचन जितेको छ पैसा बाँडेर, तिनै युवाहरूलाई झुटा आश्वासन देखाएर, जनतालाई झुटा आश्वासन देखाएर, तिनै तपाईँ एक प्लेट सुकुटीले तपाईँको चाहिँ 500को रिचार्जले एउटा बाइकले तपाईँको चाहिँ हेर्नुहोस् जितेर आएको छ, हेर्नुहोस् हो कि नै भन्नुहोस् न। तर हिजोको दिनमा त्यो दिन आयो भोट आयो के, हो कि आयो।
आयो।
तर अहिलेको मान्छेले के गर्छ थाहा छ तपाईँलाई? दिएको कुरा सबै लिन्छ, ए वर्ष तपाईँको 5 वर्षमा बल्ल आउँछ यो झोलेहरू, दिएको पैसा त्यो खानिदिएको त लाउन भनेर ल्याम्मा लाउँछ, तर भोट चाहिँ अर्कोलाई ड्याङ्ग ड्याङ्ग ठोक्छ के।
हो। हो।
बुझ्नुभयो नि? तपाईँले यहाँ काठमाडौँ यो महानगरपालिका अहिले बाल्ने सार कसरी आएको छ? यिनीहरूले पैसा बाँडेर तपाईँ जितेको हो होइन नि त? पैसा त यिनीहरूले अर्बौँ बाँड्यो हो त। यत्रो राज्य कोषको अर्बौँ अर्बौँ तपाईँको लुटेको पैसा कहाँ थियो त? त्यो चुनावको बेला खर्च गर्नुलाई होइन, होइन भने त्यो पैसा कहाँ जान्छ?
हो।
त्यति बेला दिन्छ नि त, बाँड्ने हो नि त यिनीहरूले, बाँडे पनि। तर के गरे जनता, सचेत नागरिकले भोट ठोकेनन्। अहिले रूपन्देहीमा नि हुनेवाला त्यही नै छ।
हो।
पैसाको त खोला उड्छ नि सर, खोला उड्छ। यत्रो 40-45 लगायत 30-35 वर्ष चाहिँ तपाईँको शासन गरेर राज्य कोषबाट तपाईँको अर्बौँ लुटेको भ्रष्टाचार गरेको पैसा कहाँ राख्ने? त्यो खर्च त मजाले गर्छन् नि।
मजाले पैसाको खोलो पकाउँछन् होइन?
तर हामी भन्न चाहन्छौँ कि अब पैसामा नबिक्नुहोस्, नेपाली जनताहरू पैसामा नबिक्नुहोस्।
हो।
हिजो मेरो बाउ र आमा, मेरो काका बडाबाउहरू पैसाले बिकेर आज तपाईँको चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू खाडीमा गएर 60 डिग्रीको तपाईँको तापक्रममा गएर पसिना बगाउनु परेको छ होइन?
हो।
अब तपाईँको चाहिँ हामीले बगाउनु हुँदैन। यही ठाउँमा शिक्षा, स्वास्थ्य, रोजगार यही ठाउँमा बनाउन सिर्जना गर्नको निमित्त अब हामी त्यसरी बिक्नु हुँदैन। युवालाई हामीले छान्नुपर्छ। बुझ्नुभयो नि? अब हामी नसुध्री कहिले सुध्रिने?
हो।
तपाईँले जस्तो दुःख फेरि पनि छोरा नातिलाई दिने हो कि तपाईँको पालामा के सुधार गरेर तपाईँहरू मर्नु चाहनुहुन्छ? केही सुधार गरेर मर्नु चाहनुहुन्छ भने जो युवा छ, जो देशको तपाईँको देशप्रेमी छ, राष्ट्रभक्त युवाहरू छन्, तिनीहरूलाई तपाईँको जितेर पठाउनुहोस्।
हो।
पैसा दियो थाप्नुहोस्, बियर खानु दियो भने खाइदिनुहोस्, गाडी दिन्छु भने लिनुहोस्, सिद्धिमा पाएको लिने नि के भयो त, हो कि भन्नुहोस् न।
हो।
तर भोट चाहिँ सही व्यक्तित्व जो छ त्यसलाई दिनुहोस्। म तपाईँको यस मिडियाबाट त्यो पनि भन्न चाहन्छु।
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
यतिखेर डाक्टर लेखजङ थापामाथि जुन विभिन्न आरोपहरू लगाइरहेका छन्, तपाईँको आफ्नो व्यक्तिगत सल्लाह सुझाव केही छ भन्नुपर्ने?
म के भन्न चाहन्छु भने सर, अनमोल पर्नु भयो भने नि म 3 चोटि 4 चोटि सगरमाथा आएर म तपाईँको चाहिँ यति ब्याग फर्केर क्याम्प टु 8000 मिटरबाट 6000 मिटरबाट कसैले मलाई यो भने त्यो भने फाइट खेल्दा त्यो बिचमा बसेको भए म के हुन्थेँ? आइस बलभित्र पसेर मेरो डेट हुन्थ्यो क्या, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि कसले के भन्छ फरक पर्दैन, तर भविष्यमा तपाईँले के गर्ने त्यसले सबभन्दा तपाईँको चाहिँ फरक पार्छ। कसैको कुरा नसुन्नुहोस्, अगाडि जानुहोस्, अगाडि लम्किनुहोस्। हात्ती तपाईँको चाहिँ लम्किरहन्छ, पछाडिबाट नाङ्लो ठट्टाइरहन्छ, हो कि भन्नुहोस् न? हात्ती त अगाडि छ नि, हो। त्यसरी नै तपाईँको अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईँको साथमा नेपाली जनता छ। तपाईँले कसले के भन्यो भनेर तपाईँ कमजोरी चाहिँ नहुनुहोस्। तपाईँको साथ विजय घिमिरेको साथ तपाईँलाई छ। म त्यो भन्न चाहन्छु। हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।